हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्दैछु यो भिडियोलाई सेयर गरिदिनु होला तथा मेरो पेजलाई फलो गर्नुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। सत्यताको आवाज उठाउँदैछु, आफ्नो जानको बाजी लगाएर तपाईँको आवाज म उठाउँदैछु। सबैको धर्म सबैको सम्मान मेरो यो लक्ष्य हो। सबैभन्दा पहिले म आफ्नो मुस्लिम दाजुभाइसँग बिन्ती र आग्रह गर्न चाहन्छु, अब हाम्रो देशमा हिन्दू समुदायहरूको जुन पर्व हुन्छ, चार पर्वहरू आउन थालेको छ, कृष्ण जन्माष्टमी, दुर्गा पूजा, अन्यको जति पनि छ सबै आउन थालेको छ। सबैभन्दा पहिलो सार्वजनिक बाटो रोक्छ गर्न काम बन्द गरिदिनुहोस्, एकअर्काको धर्ममाथि गाली गलोच काम बन्द गरिदिनुहोस्, एकअर्काको आस्थामाथि ढुङ्गा मुरा कार्य गर्न बन्द गरिदिनुहोस्। यदि कुनै मुस्लिम समुदाय तथा कुनै गाउँबाट मलाई यस्तो खबर आउँछ कि मुस्लिमले ढुङ्गा मुरा गरेको छ, मुस्लिमले सार्वजनिक बाटो रोकेको छ, मुस्लिमले गाली गरेको छ, म त्यो मुस्लिमहरूलाई भन्न चाहन्छु, हामी जुन धर्मबाट बिलोङ गर्दैछौँ, 300 करोड मुस्लिम आज पुरा दुनियाँमा छ, 300 करोड, जबकि 800 करोड पुरा दुनियाँको जनसङ्ख्या छ, 300 करोड एक्लै मुस्लिम छन्। हामी जुन धर्मबाट आउँदैछौँ, हाम्रो धर्ममा सिकाउँदैन कि तिमी धर्म अरूको धर्मलाई गाली देऊ, अरूको धर्ममा ढुङ्गा मुरा गरौ, अरूको आस्थालाई प्रताडित गरौ, कुनै कुरानमा छैन। मलाई देखाइदियोस् जति छ भन्ने, कुनै मुस्लिम तथा कुनै मौलवीले मलाई देखाइदियोस् कि कहाँ लेखिएको छन्। धेरै व्यक्तिहरू अन्य धर्मबाट हाम्रो कुरानमा प्रश्न उठाउँदैछन्। भाइ तिमी याद गर, धर्म इस्लाम मजहब जुन छन् त्यसको खुसबु साउदी अरबदेखि खुसी जुन सुरु भएको थियो, खुसबु फैलिँदै गएको छ। आज दुनियाँको कुना कुना, गाउँ गाउँ, कस्बा कस्बा, टोला टोलामा इस्लाम धर्मको मान्ने व्यक्तिहरू छन्। हामी प्राउड फिल गर्छौँ कि हामी जुन धर्मबाट बिलोङ गर्दैछौँ, हाम्रो यो धर्ममा पहिला जो मान्छेलाई गुलाम बनाएर किनेर ल्याउँथ्यो आफ्नो घरमा गुलामी गर्नको लागि, त्यो गुलामी हटाउने इस्लाम छ। अर्को कुरा म भन्न चाहन्छु, हाम्रो धर्मले सिकाएको छैन बाबु कि हिन्दू धर्मलाई गाली गर, हिन्दू धर्म आस्थामाथि प्रहार गर, सार्वजनिक बाटो रोक। उनीहरूको जुन संस्कृति छ, उनीहरू जुन धर्मलाई मान्दैछ, बरु हामी उसलाई सहयोग पुर्याउन छ कि यिनीहरूले कति सुविधा होस् भनेर कि उनीहरूले पनि खुसी लागोस् कि हाम्रो समुदायमा मुस्लिम समुदायले पनि हामीहरूको हेल्प र मद्दत गर्दैछन्। अर्को कुरा म भन्न चाहन्छु, जुन व्यक्तिहरू मलाई टार्गेट गर्छौ कि तिमी हिन्दू विरोधी छौ, तिमी जिहादी छौ, म जिहादी हो। जिहादको मतलब तिमीलाई थाहा छैन, तर मलाई मतलब थाहा छ जिहादको मतलब के छ। तिमीलाई थाहा छैन तर मलाई थाहा छ। अर्को कुरा म भन्न चाहन्छु, म फेरि भन्दैछु, यो देशमा जुन आज धार्मिक द्वन्द्व फैलिँदै गइराखेको छ ठाउँ ठाउँमा, एउटा मान्छे एउटा धर्मलाई गाली गर्दैछ, एउटा धर्मको मान्छे अर्को धर्मको व्यक्तिलाई प्रताडित गर्दैछन्, अरूको दिदीबहिनीलाई गाली गर्दैछन्। म भन्न चाहन्छु, न त यो धर्म सनातनमा लेखिएको छ, न यो धर्म मजहब इस्लाममा लेखिएको छ, कुनै धर्ममा लेखिएको छैन। धेरै व्यक्तिहरूले सिकाउँछ कि मुस्लिमहरूको कुरानमा लेखेको छ तिमीहरू हिन्दूलाई मारिदे, हिन्दूलाई काटिदे, यो गरिदे, त्यो गरिदे। तिमी याद राख, राम्रोसँग स्टडी गरेर आऊ, कुरानमा के लेखेको छ, गीतामा के लेखेको छ। म किताबको तर्फ जान खोज्दैनन्, तर तिमीहरूको बानीको कारण मलाई सम्झाउनु पर्नेछ। तिमीहरूलाई पनि थाहा होला, जब लडाइँ हुँदाखेरि कुन चाहिँ लडाइँ थियो, महाभारतको लडाइँमा श्री कृष्णजीले के भन्नुभएको थियो कि म कसको माथि वार गरौँ, कसलाई म तलवारले काटौँ, यहाँ त सबै मलाई आफ्नै नजर आइराखेका छन्। त्यतिखेर उहाँलाई जवाब दिने व्यक्तिले के भन्नुभएको थियो कि रणभूमिको मैदानमा हक हितको लडाइँको लागि कुनै आफ्नो हुँदैन, कुनै परायो हुँदैन। यदि आज तिमी हक हितको लागि लड्दैनौ भने भोलिको दिनमा यो समाजमा, यो देशमा गलत मेसेज आन्छन् कि हक हितको लडाइँ छोडेर भागेको छ। हाम्रो मजहब इस्लाममा पनि त्यही भनिएको छ कि इस्लाम जंग को पसंद नहीं करता, लेकिन जो जंग करने दरवाजे पे आ जाए उसके साथ युद्ध करना जायज है। यो सबै धर्ममा लेखेको छ। अर्को कुरा भन्न चाहन्छु म, जब यो इमाम हुसैन नहरे फुरातको जुन लडाइँ थियो, जुन अजिदीको फौजले पानी रोकिदिएको थियो, पानी नखानु पर्ने त्यो फौजसँग 22,000 को फौजसँग लड्ने हाम्रो इमाम हुसैन मात्र 72 जनाको फौजमा उहाँको घर परिवार बच्चाहरू सबै थियो, आफ्नो ज्यान गुमाइदियो, तर 22,000 सेनाको लाई माथि दियो। 22,000 सेना भएको मान्छे अजिद आज दुनियाँदेखि उसको नाम निशान मेटिसकेको छन्, तर आज पनि इमाम हुसैन जुन हक हितको लडाइँ लागि लड्नु भएको थियो, आज पनि नहरे फुरात त्यतिकै छन्, खुल्ला छ। हक हितको लडाइँ सबै धर्मले सिकाएको छ, आफ्नो हक हितको लडाइँ लडौँ, तर त्यसको मतलब होइन कि म मुस्लिम समुदायको छु, होइन, तपाईँ हिन्दूबाट हुनुहुन्छ। आखिर कुन धर्ममा लेखिएको छन् या कुन हिन्दू समुदायहरूका हाम्रो धर्म ग्रन्थ किताबमा लेखेको छन् कि मुस्लिमसँग प्रभु श्री रामज्यू, कृष्णज्यू, अन्य जति पनि हाम्रो हिन्दू समुदायको जुन भगवान छ मुस्लिमसँग युद्ध भएको छ, लडेको छ। न त हाम्रो यहाँ कुरानमा छ कि हिन्दूसँग हाम्रो लडाइँ भएको छ। यो दुनियाँ जुन हिसाबले डिभाइड भयो भन्ने व्यक्तिहरू त यहाँसम्म पनि भन्दैछन् कि करोडौँ अरबौँ खरबौँ वर्ष पहिला यो आएको छ, त्यो आएको छ। यो दुनियाँमा मनुष्यको पैदाइस भएको आज भर्खर 3 लाख वर्ष हुँदैछन्, होइन, 3 लाख वर्ष हुँदैछन्। सबैको धर्म ग्रन्थ, सबैको किताबलाई हामी इज्जत गरौँ। मुस्लिम छु त्यसको मतलब होइन म हिन्दूलाई गाली गर्छु, हिन्दूको आस्थालाई प्रताडित गर्छु, यो होइन।
म हिन्दू समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग यति आग्रह मात्र गर्न चाहन्छु म, तपाईँ जुन धार्मिक कामकाज कार्यकाज गर्नुहुन्छ, कृष्ण जन्माष्टमी होस्, दशहरा होस्, सरस्वती पूजा होस्, तपाईँ एकदमै धार्मिक तरिकाको गीत बजाएर डिजेमा वगैरहमा जानु, धार्मिक कार्य छ, धार्मिक चिजलाई बढावा दिनुहोस्, न कि एक अर्काको धर्मलाई गाली दिने गीत बजाउनु, अश्लीलता नफैलाउनुहोस्। विनम्र अनुरोध गर्दैछु, अश्लीलता फैलाउने व्यक्तिहरू न इस्लाम धर्मको लागि राम्रो छ, न हिन्दू धर्मको लागि राम्रो छ। अश्लीलता नफैलाउनु, धार्मिक कार्यकाज छ। हामी सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु, कुनै किताबमा लेखेको छैन कि तिमी मुस्लिमको कुनै पनि धर्मग्रन्थमा छैन कि तिमी हिन्दूलाई मूर्ति नहेर्न देऊ, त्यो नगरौ, त्यो होइन। यो तपाईँको आफ्नो निजी जिन्दगी छ, तपाईँको निजी विचार छ। हाम्रो समाजमा कुन खालको कार्य गर्दा हामीलाई राम्रो हुन्छ, हामी त्यो कार्यलाई बढावा दिने हो। हामी यो कार्यलाई बढावा नदिने ताकि हाम्रो बच्चाहरूलाई यो गलत मेसेज जाओस् कि हाम्रो घर परिवारले यो प्रक्रिया अपनाउँदैछ, भोलिको दिनमा त्यो आफ्नो बालबच्चालाई पनि सेम सिकाओस्। होइन, मानवताको धर्म, इन्सानियतको धर्म सबैभन्दा अगाडि छन्। अनि अर्को कुरा भन्न चाहन्छु, मलाई धाक धम्की दिने व्यक्तिहरूलाई भन्न चाहन्छु, हेर, जुन दिनमा सोसियल मिडियामा आएँ त्यही दिन म आफ्नो चेहरामा गरेर आएको छु। मुस्लिम समुदायमा चेहरामा भनिन्छ, म आफ्नो चेहरामा गरेर आइसकेको छु, मलाई बाल फरक पर्नेवाला छैन। हक हितको आवाज, सत्यताको आवाज, झुटलाई झुट, सचलाई सच म भन्दै गर्छु, मलाई कुनै डर छैन। जब म देशको संविधान, देशको कानुनको दायरामा बसेर आफ्नो हक हितको आवाज उठाइराखेको छु भने मलाई कुनै डर छैन। धर्मको चोला ओढेर, धर्मको नाम लिएर हामी अरूको दिदीबहिनीलाई, अरूको धर्मलाई, अरूको आस्थालाई हामीले गाली गर्न पाइँदैन। यो संविधानमा छैन। हाम्रो देशको जुन कल्चर छ, नेपाल देशको कानुन बेग्लै छ, नेपाल देशको संविधान बेग्लै छ, नेपाल देशको भाषा बेग्लै छ। हामी कसरी कम्पेरिजन गर्न सकिन्छौँ पाकिस्तानबाट, इन्डियाबाट, बङ्गलादेशबाट? होइन, त्यो गलत छ। अनि अर्को कुरा, अल्पसङ्ख्यक नेपालमा मुस्लिम समुदाय छन्, अल्पसङ्ख्यक बङ्गलादेशमा हिन्दू समुदाय छन्, हाम्रो पाकिस्तानमा छन्। अल्पसङ्ख्यकमाथि हिंसा गर्न पाइँदैन, जुनसुकै देशमा होस्। बङ्गलादेशमा जुन कार्य भएको छ, इन्सानियतलाई शर्मसार गर्ने कार्य भएको छ, यो हाम्रो मुखबाट दुईचोटि आइसकेको छ। हाम्रो नेपालको इतिहाद मुस्लिम सङ्गठनले पनि यसको घोर निन्दा गरेको छन्, यो गलत भएको छ। तर पनि तपाईँहरू भन्नुहुन्छ मुस्लिमले आवाज उठाएको छैन, बोलेको छैन। अब तपाईँसँग भन्न चाहन्छु म, भारतको घटना छन्, जुन हाम्रो मोहम्मद पैगम्बरलाई खुल्याम रूपले अपशब्द भाषाको प्रयोग गरेको छ, त्यसलाई जेलमा हालेको छैन, तर त्यसको खिलाफ आवाज उठाउने व्यक्तिलाई यसलाई जेलमा हाल भनेर उल्टै मुस्लिम समुदायको ठुलो ठुलो इन्फ्लुएन्सर, ठुलै ठुलै युट्युबरहरूलाई लगेर जेलमा खोचिदिएको छ। यो जायज छ? भोलिको दिनमा प्रभु श्रीरामको कदर जति पनि सच्चा मुस्लिमहरू छन् नि, त्यो सबैले उहाँको कदर गर्छन्, कृष्णज्यूको कदर गर्छन्। जुन व्यक्तिहरू सच्चा मुसलमान, सच्चा इमानवाला छन्, सच्चा मुसलमान कहिले पनि एकअर्काको धर्मलाई गाली दिँदैन, कहिले पनि एकअर्काको आस्थालाई प्रताडित गर्ने कार्य गर्दैनन्, सबैले कदर गर्छन्। त म तपाईँहरूसँग भन्न चाहन्छु, तपाईँहरू सनातन धर्मबाट हुनुहुन्छ, प्राउड अफ फिल। म जुन देशमा छु 2.5 करोडभन्दा बढी हिन्दू समुदाय छ। हामी जुन देशमा छौँ हाम्रो ठाउँ ठाउँको कल्चर बेग्लै छन्, भाषा संस्कृति सबै बेग्लै छन्। म सबैको सम्मान गर्छु। यो नेपालमा जति पनि बोल्ने भाषा छ, जति पनि हाम्रो सभ्यता संस्कृति छ, जति पनि इतिहास छ, यो सबैको कदर गर्नुपर्नेछ सबैलाई। हाम्रो यो नेपाल देश विश्वमा एउटा मात्र देश छ कि हामी कुनै देशको गुलामी गरेन तथा अङ्ग्रेजको पनि गुलामी हामी गर्न मानेन। जब हाम्रो पूर्वजले गुलामी गर्न मानेन, आज म कहाँ भारत र पाकिस्तान र बङ्गलादेशको गुलामी गर्न मान्छु? मान्दैनौ। म आफ्नो तन कटाउन तयार छु, तर अरू देशको गुलामी गर्न म मान्दैनन्। हाम्रो यो देशमा हाम्रो हिन्दू समुदायहरू, हाम्रो मुस्लिम समुदायहरू, बुद्धिस्टहरू, क्रिस्चियनहरू, यो सब हाम्रो दाजुभाइ हुन्, हाम्रो दिदीबहिनी हुन्। म मुस्लिम भएर के भएर, हामी जुन समाजमा छौँ त्यो समाज हाम्रो छन्, हामी जुन घरमा छौँ त्यो घरमा त्यो परिवार हाम्रो छन्, जुन टोलामा छौँ त्यो टोलाका जति पनि समुदाय छन् सबै मेरो परिवार छ, मेरो फ्यामिली छ। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू गलत मानसिकताको व्यक्तिहरूले बहिष्कार गर्नुहोस्। सोसल मिडिया, टिकटक, फेसबुकमा आजभोलि जुन यो आग फैलिँदै गइराखेको छ, धर्मको आग, हिन्दू मुस्लिम सबैले गरिराखेको छ। म होइन कि यो मात्र मुस्लिमले गर्दैछ, हिन्दूले गर्दैछ, होइन, सबै समुदायले गर्दैछन्। तर भन्न चाहन्छु, दिनभरि जुन व्यक्ति धर्मको चोला ओढेर घुम्दैछन्, दिनभरि जुन व्यक्ति टोपी लगाएर घुम्दैछन् मुसलमानको, तिनीहरूलाई भन्न चाहन्छु, तपाईँ आफ्नो मुखबाट अरूको धर्मलाई, अरूको दिदीबहिनीलाई यदि तपाईँ गाली दिनुहुन्छ भने त्यतिखेर याद राख्नुहोस्, तपाईँको भिडियो तपाईँको गाउँसम्म पनि हेर्छ होला, तपाईँको घर परिवारले पनि हेर्छ होला, तपाईँको घर परिवार, तपाईँको बुवा आमा, दिदीबहिनीले के सोध्छ कि हाम्रो दाजु यस्तै छ, हाम्रो छोरा यस्तै छन्, हाम्रो भाइ यस्तै छन्, मैले त यसलाई यो संस्कार दिएको छैन। तपाईँको बच्चा तपाईँको समाजमा, तपाईँको एउटा देशमा गलत मेसेज जाँदैछ। म नेपाल सरकारसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, नेपाल सरकार कहाँ सुतेको छ म भन्न चाहन्छु। यो देशमा जुन पनि व्यक्ति होस्, जुन पनि समुदाय होस्, यो देशमा धार्मिक द्वन्द्व, धार्मिक गलत गतिविधि गरिराखेको छ भने त्यसलाई नेपाल सरकार गोली ठोकोस्। यदि गोली ठोक्दैन भने, गलत कार्यलाई बढावा दिने हो भने भोलिको दिनमा हामी सबै पनि बाटोमा आउनेछौँ। हामी कानुन संविधान कसैले पनि मान्दैनौँ। जब आज यो देशमा संविधानमा लेखेको धारा किन काम लागेको छैन, आज यो देशमा भएको कानुन किन यो जुन हाम्रो देशमा गलत गतिविधि फैलाउँदैछन्, हिन्दू होस् मुस्लिम होस् जुन समुदायको होस्, सरकार कारवाही गरोस्। हामी सरकारको समर्थनमा छौँ, सरकारको सपोर्टमा छौँ। गलत मानसिकताको व्यक्ति, पाकिस्तानी सोचको मुसलमानको व्यक्ति हाम्रो नेपालमा चाहिएको छैन। नेपाल सरकार गोली ठोकोस् या जेलमा हालोस्। भारतीय सोचको व्यक्तिहरू, हिन्दूहरू जुन यो देशमा दङ्गा फैलाउँदैछन्, त्यस्तो समाज हामीलाई चाहिएको छैन। हाम्रो नेपाल शान्तिपूर्ण समाज चाहिएको छ। यो देशमा हाम्रो जति पनि प्रहरीमा जुन हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, विनम्र अनुरोध र बिन्ती गर्दैछु, जाति नहेरिकन, समाज नहेरिकन गलतलाई गलत, सहीलाई सही ठहराएर तिनीहरूलाई जेलको भित्र कोच्नुहोस्, न त नेपाल सरकारसँग अर्डर लिएर गोली ठोक्नुहोस्। हामी सदियौँदेखि जुन देशमा छौँ त्यो देशमा ईद, बकरीद, मोहर्रम, हाम्रो नेपालमा मोहर्रममा मलिदा चढाउने, लाठी भाँच्ने, तलवार भाँच्ने हाम्रो हिन्दू समुदाय दाजुभाइ छन्, आज पनि छ। हाम्रो जुन देशमा हामी जन्म लिएको छौँ त्यो देशमा आज पनि मुस्लिम समुदायहरू छठको व्रत बस्दैछन्, आज पनि मुस्लिम समुदायहरू दशहरामा चन्दा दिँदैछन्, कृष्ण जन्माष्टमीमा चन्दा दिन्छन्। हामी जुन देशको व्यक्ति छौँ, हाम्रो देशको यो खुबसुरती छन्। पहाडी समुदायमा जति पनि कल्चर छ, जति पनि पर्व तिहार छन्, यो हाम्रो देशको खुबसुरती छ। यो खुबसुरतीमा खलल पुर्याउने व्यक्तिहरू, तिनीहरूको माथि कारवाही होस्, कडाभन्दा कडा। म एउटा भिडियोमा भर्खर हेरेको थिएँ 2-3 दिन पहिला, स्टेजमा चढेर मुस्लिम समुदायको आमालाई, दिदीबहिनीलाई जुन गाली गरेको छन्, स्वयं त्यो राजु सनातनीको आमाले माइक तानेर उसलाई स्टेजमा उतारिदियो। आफ्नै आमाको अगाडि अरूको आमालाई गाली दिने, त्यो पनि नराम्रो तरिकाले दारू जाँड खाएर। यो मानसिकताको व्यक्तिहरू हाम्रो समाजमा कोरोना भाइरसभन्दा बढी स्पिडमा खतरा लिनेछ। एउटा भिडियो म अरू हेरेँ, कुनै मुस्लिमको थियो जुन खुलमखुला तरिकाले हिन्दू समुदायलाई गाली गर्दैछन्। यो पनि हाम्रो देशको लागि खतरा हुन सक्छ। यस्तो यस्तो व्यक्तिहरूलाई नेपाल सरकार तुरन्तै तुरन्त कारवाही गरोस् या गोली ठोकोस्। सम्पूर्ण जनताहरू, सबै समुदायको दाजुभाइहरू यो कुरामा ध्यान राख्नुहोस्। धार्मिक द्वन्द्व फैलाएर यो देशमा कुनै उन्नति र प्रगति हुनेवाला छैन। हामी जुन धार्मिक द्वन्द्वतिर लागेको छौँ, यही बिचमा सरकारहरूको, नेताहरूको जुन अरबौँ खरबौँको घोटालाको खेल चल्दैछन्, यदि हामी त्यसको माथि यो धर्म, हामी त्यसको माथि यो प्रश्न उठायो भने कति राम्रो हुन्छ हाम्रो देशको लागि। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैको धर्म सबैको सम्मान गर्ने व्यक्तिहरू मात्रै मेरो भिडियोलाई सेयर गर्नुहोस्। हिन्दू मुस्लिम गर्ने, गाली दिने, एकअर्काको दिदीबहिनीलाई गाली दिने, त्यस्तो व्यक्तिहरूको काम छैन मेरो भिडियोमा। अनि याद गर, मलाई धाक धम्की दिने व्यक्तिहरू है, फेरि भन्दैछु यो चुनौती छ मेरो। यदि तिमी गलत गर्छौ म सिना ठोकेर तेरो गल्तीलाई उजागर गर्नेछु अनि दुनियाँलाई देखाउनेछु। तिमी यदि सही काम गर्छौ भने म तिम्रो सही कामको पनि प्रचार गर्नेछु। यो छाती ठोकेर भन्दैछु, मलाई डर छैन। यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यदि उहाँले पनि गल्ती गर्नुहुन्छ भने उसको पनि गल्तीको भण्डाफोर म गर्छु, डर छैन। यो संविधानले हाम्रो दिएको अधिकार छ। यो देशमा भएको स्वतन्त्र बोल्न जुन अधिकार छन्, स्वतन्त्रको मतलब के छ? बोल्ने अधिकार। बोल्ने मतलब यो होइन कि हामी कसैलाई गाली दिने, कसैलाई बेइज्जत गरिदिने, कसैलाई प्रताडित गरिदिने, कसैको आस्थामा ठेस पुर्याइदिने, यो स्वतन्त्र आजादी छैन। याद गर, कानुनको हात लामो हुन्छ। गलत तिमी गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ, जुन दिन कानुनको नजर आउँछ नि त्यो दिन त्यसलाई भाग्न भेट्दैनौ। म होस् या जति ठुलो व्यक्ति होस् है। त्यही भएर मसँग आँट्छौ भने, मसँग लड्न खोज्छौ भने सबैभन्दा पहिले आफ्नो मुखलाई क्याप्चर गर, अरूको दिदीबहिनीलाई गाली नगर, अरूको धर्मलाई गाली नगर, अरूको आस्थालाई गाली नगर, बल्ल मसँग आएर कुरा गर। न त तिमीहरू जस्तो टुटपुजियाहरूलाई म कुनै औकात सम्झ्दैन। म गरिब छु, म पैसा कमाउँदैछु, घर परिवार चलाउँदैछु, मसँग खेती नबारी केही छैन, तर मसँग दिएको यो हौसला मेरो देशले, मेरो देशको प्रति जुन मेरो माया छ, जति मेरो देशको माथि आउँछ, जति मेरो समाजको माथि आउँछ, म कुनै व्यक्तिलाई छोड्नेवाला छैन। म सबैलाई रेल्ने छु यही म पेज मार्फतमा है। अनि म छाती ठोकेर भन्दैछु, यो देशमा जति पनि दिदीबहिनी छन्, जुन समुदायको होस्, यो हाम्रो दिदीबहिनी छ। यो देशमा जति पनि धर्म छ, यो हाम्रो देशको धर्म छ, नेपाली संस्कृति, नेपाली सभ्यता छ। यसमा खलल पुर्याउने व्यक्तिहरूलाई म कहिले पनि बक्सिनेवाला छैन। जय नेपाल मित्रहरू।